नमस्कार। युग निर्माण महिला समाजको आयोजनामा युग निर्माण दिवस आज जेठ 1 गते युग निर्माण दिवस जुन यहाँ भइरहेको छ, त्यस कार्यक्रमलाई जुमका माध्यमबाट सभापतित्व गरिरहनुभएकी यस कार्यक्रमको सभापति महोदय, त्यसै गरी आचार्य तिलक लुइटेलज्यू, त्यसै गरी जराेकिलो प्रतिष्ठानका विशिष्ट संस्थाका अन्य महानुभावहरू एवं अन्य महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। आज जेठ 1 गते युग निर्माण दिवस, त्यसका साथै एउटा समुन्नत युगको निर्माणको लागि यस्तो युग जुन विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धबाट विकसित, त्यसबाट समुन्नत एउटा विशिष्ट युगको निर्माणको लागि कृतसङ्कल्प व्यक्तित्व डाक्टर निर्मलमणि अधिकारीज्यूको शुभ जन्मोत्सव पनि। त्यसैले सर्वप्रथम म उहाँलाई उहाँको 47औं जन्मदिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यसै अवसरमा कुर्वन्नेवेह कर्माणि त्वं जीव शरदः शतम्, तपाईँ यस्तै सक्रियतापूर्वक, यस्तै क्रियाशीलताका पूर्वक 100 वर्ष काम गरिगरी, सक्रिय जीवनयापन गरिगरी 100 वर्ष बाँच्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब यहाँ मैले धेरै खास बोल्नुपर्ने आवश्यकता मैले देखिनँ, किनभने त्यसका लागि म आचार्य तिलक लुइटेलज्यूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने मैले बोल्नुपर्ने कुराहरू उहाँले बोलिसक्नु भएको छ। तैपनि थोरै युग निर्माणको सङ्कल्प र निर्मलमणि अधिकारीज्यूको योगदानका विषयमा अत्यन्त संक्षेपमा म केही कुराहरू राख्न चाहन्छु। वास्तवमा उहाँले जुन एउटा मैले अघि पनि भने कि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धबाट विकसित, त्यसबाट समुन्नत एउटा जुन युग हो, त्यो युगको निर्माणको लागि उहाँले जुन सङ्कल्प गर्नुभएको छ, त्यो सङ्कल्प वास्तवमा उहाँको एउटा एकल सङ्कल्प होइन, त्यो समग्र नेपालीको सङ्कल्प हो, यो राष्ट्रको सङ्कल्प हो। त्यो राष्ट्रको सङ्कल्प बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँले जुन एउटा यस किसिमको एउटा समाजको लागि, त्यस किसिमको एउटा युग निर्माणको लागि जुन दृष्टि राख्नुभएको छ, देशको मौलिक परम्परा सनातन संस्कृतिको एउटा समुन्नतिबाट अथवा सनातन संस्कृतिको समुत्थान र त्यस किसिमको दृष्टि र विचारबाट ओतप्रोत विचारले नै, त्यस किसिमको दृष्टिले नै एउटा यस किसिमको एउटा समुन्नत समाजको निर्माण हुन सक्छ, समुन्नत युगको निर्माण हुन सक्छ भन्ने जुन उहाँको दृष्टि छ, त्यो आफैमा अत्यन्त प्रशंसनीय छ र त्यो हामी सबैको एउटा सङ्कल्प बन्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँको दृष्टि के हो त भन्दाखेरिमा वास्तवमा त्यस किसिमको एउटा समुन्नत समाजको निर्माणको लागि हाम्रो सनातन संस्कृति, हाम्रो परम्परा, यदि हामीले हाम्रो इतिहासलाई एउटा सुदूर इतिहासतिर दृष्टि दियौँ भने हामी देख्छौँ कि हाम्रो समाज अत्यन्त समुन्नत एउटा सहृदयताको सम्बन्धबाट विकसित थियो। तर त्यस किसिमको विचार, त्यस किसिमको एउटा युगमा बिस्तारै कालान्तरमा शिथिलता आयो र अब फेरि पुनर्जागरणको आवश्यकता छ। वास्तवमा उहाँको दृष्टि भनेको वास्तवमा पुनर्जागरणकै दृष्टि हो। त्यसैले हामी जुन इतिहासमा थियौँ, जुन इतिहासमा बाँचेका थियौँ, त्यो इतिहास, त्यो एउटा सुदूर इतिहास, त्यसलाई हामीले सम्झिने हो र त्यसलाई फेरि पुनर्जागरण गर्ने, जागृत गर्ने हो भने हामी त्यस किसिमको समुन्नत समाज, समुन्नत युगको निर्माण फेरि सम्भव छ भन्ने दृष्टि नै उहाँको मूल दृष्टि हो। त्यसैले राष्ट्रिय पुनर्जागरण, यसमा हाम्रो चाहिँ सनातन संस्कृतिको पुनर्जागरण, त्यसै गरी हाम्रा मौलिक संस्कृति परम्पराहरूको चाहिँ पुनर्जागरण आजको आवश्यकता हो। यो नै उहाँको मूल दृष्टि हो। त्यसैले यसका लागि उहाँले जुन किसिमको एउटा सिद्धान्त, जुन किसिमको विचार, जुन किसिमको एउटा दृढ सङ्कल्प लिएर अगाडि बढ्नु भएको छ, त्यसलाई हामीले सबैले अनुसरण गरौँ। किनभने वास्तवमा अब अहिले यहाँ कुरा उठ्लान्, पछि पनि वक्ताहरूले भन्नु नै हुनेछ र आचार्य तिलक लुइटेलज्यूले पनि कुरा गर्नुभयो कि अहिलेको समाज वास्तवमा हामीले भनिरहेको कि एउटा भनौँ न विभिन्न प्रकारको एउटा हामीले यसलाई चाहिँ एउटा कपुतन्त्र भनिरहेका छौँ। मतलब जुन विचार, जुन दृष्टि चाहिँ हाम्रो मौलिक विचार र दृष्टि होइन, अरूद्वारा निर्देशित, अरूद्वारा निर्दिष्ट विचार र सिद्धान्तबाट जुन समाज चाहिँ आज शासित छ, त्यो समाजको मुक्तिका लागि पुनर्जागरणको आवश्यकता छ। त्यसैले हाम्रो मौलिक संस्कृति, मौलिक सनातन धर्म परम्पराको जागरण, त्यसको चाहिँ पुनर्जागरणबाट मात्रै हामी त्यो युग फेरि प्राप्त गर्न सक्नेछौँ। त्यसैले आजको यो युग निर्माण दिवसको यस अवसरमा मूलतः आजको यो कार्यक्रम भनेको उहाँको आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूको जन्मोत्सव पनि हो। त्यसैले यो जन्मोत्सवको उपलक्ष्यमा शुभकामना कार्यक्रम नै हो मूलतः यो कार्यक्रम। त्यसैले अब एउटा प्रसङ्गात यी कुराहरू आए। त्यसैले यो उहाँको जन्मोत्सवको अवसरमा फेरि पनि उहाँलाई उहाँको जन्मोत्सवको शुभकामना दिँदै कुर्वन्नेवेह कर्माणि त्वं जीव शरदः शतम्, तपाईँ यस्तै सक्रियतापूर्वक यस्तै मौलिक सिद्धान्त, मौलिक विचार र मौलिक दृष्टिका साथ युग निर्माणको सङ्कल्पलाई दृढताका साथ अगाडि बढेर सक्नुहुनुहोस् र राष्ट्र नै तपाईँको सङ्कल्प, यो समग्र नेपालको सङ्कल्प बनोस्, हाम्रो सङ्कल्प बनोस् र हामी फेरि पनि त्यो हाम्रो अतीत, त्यो सुदीर्घ परम्परा, जुन अति सुदूर अतीतको परम्परामा हामी बाँचेका थियौँ, त्यो परम्परा फेरि पनि यहाँ आओस्, हामी त्यो समाज, त्यो युगमा चाहिँ बाँच्न सकौँ भन्ने त्यो शुभकामनाका साथ म आफ्नो भनाइलाई यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।